दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, म यतिखेर ट्युब क्रिकेट ग्राउन्डमा बेलुकीको समयमा उपस्थित भइसकेको छु र यहाँको विशेष र एकदमै ब्रेकिङ समाचार दिनको लागि चाहिँ यहाँ उपस्थित भइसकेको छु यतिखेरको समयमा। र ट्युब क्रिकेट ग्राउन्डमा जुन यहाँहरूले चाहिँ फ्लड लाइटको लागि चाहिँ आवश्यक पर्ने ह्युज क्रेन कति बेला आउँछ, कहिले आउँछ भनेर प्रश्न गरिरहनु भएको थियो। मैले आज बिहान मात्र जुन मिनी क्रेनको बारेमा चाहिँ यहाँलाई बताइरहँदाखेरि ठुलो जुन मेन क्रेन चाहिँ कहिले आउँछ भनेर यहाँले मलाई प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको जवाफ आएको छ दर्शकवृन्द। यहाँ चाहिँ आज यो निकै नै हेभी वेटको निकै नै ठुलो क्रेन चाहिँ यहाँ आइसकेको अवस्था रहेको छ। यहाँले देख्न सक्नुहुनेछ 110 टन क्यापेसिटीको चाहिँ जुन क्रेन रहेको छ यतिखेर ट्युब क्रिकेट मैदानको चाहिँ यो जुन 1 नम्बरको फ्लड लाइटको चाहिँ आडमा आइसकेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छ भने यो निकै नै ह्युज, निकै नै ठुलो यो चाहिँ हाम्रो आजको अपडेट हो। निकै नै यो जुन खुसीको कुरा हो, किनभने पोल यहाँले देख्न सक्नुहुनेछ पोल केही पोलहरू जडान गरिसकेको छ। जुन पहिलो 1 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर जुन फ्लड लाइटमा चाहिँ पोलहरू जडान गरिसकेर यसको लागि सपोर्टिङ जुन फ्रेम, जुन टप मास फ्रेमको लागि आवश्यक पर्ने जुन इक्विपमेन्टहरू पनि आइसकेको समयमा यहाँहरूले जुन क्रेन चाहिँ कहिले आउँछ र पोल कहिले ठडिन्छ भनेर चाहिँ प्रश्नहरू बारम्बार सोधिरहनु भएको थियो। त्यो प्रश्नको जवाब चाहिँ आज आइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डमा चाहिँ यो क्रेन आइसकेको छ। मिनी क्रेन बिहानको समयमा आएको थियो भने जुन मेन जुन क्रेन रहेको थियो, ठुलो जुन निकै नै विशाल क्रेन जुन यो जुन हाईमास्ट पोललाई उठाउनको लागि जुन पोलको लम्बाइ मात्र जुन 55 मिटरभन्दा लामो रहेको छ, जुन भनेको 16देखि 18 तला घर बराबरको चाहिँ जुन पोल हो, यो उठाउनुको लागि चाहिँ सानो क्रेनले सम्भव थिएन। त्यसले गर्दाखेरि चाहिँ यो निकै नै ठुलो, निकै नै विशाल, आफैमा विशाल क्यापेसिटी, विशाल क्षमता भएको क्रेन चाहिँ यतिखेर त्यो क्रिकेट मैदानमा आइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो निकै नै ब्रेकिङ, निकै नै खुसीको समाचार हो र जुन यहाँले प्रश्न गर्नुभएको छ। अब यतिखेरको समयमा हामीले भन्न सक्छौँ कि अब एनपिएल सिजन 2 जुन रहेको छ त्यति बेला चाहिँ हामीले फ्लड लाइटमा खेल हेर्न पाउँछौँ कि पाउँदैनौँ भनेर यहाँले बारम्बार प्रश्न सोधिरहनु भएको थियो। त्यो प्रश्नको जवाब अब लगभग पुरा भएको हो भन्ने भान हामीलाई भएको छ, किनभने यहाँ पोल जडानको काम पनि निकै तीव्र रूपमा भयो। जुन पछिल्लो सुरुवाती चरणमा चाहिँ निकै नै ढिला सुस्ती भएको पोल जडानको काम पछिल्लो समय नै निकै नै स्मुथ, निकै नै फास्ट भयो भने यतिखेर जुन पोल जडानको लागि आवश्यक पर्ने यो जुन फ्लड लाइटको चाहिँ क्रेन जडानको लागि चाहिँ उठाउनको लागि चाहिँ क्रेन पनि आइसकेको अवस्था रहेको छ। त्यसले गर्दाखेरि अबको समयमा यहाँ काम निकै नै तीव्र रूपमा अघि बढ्नेछ र यहाँ टार्गेट भनेको एनपिएल सिजन 2 को खेल चाहिँ बेलुकीको समयमा पनि खेलाउने, दिउँसो र बेलुका गरेर दुई सिफ्टमा खेलाउने जुन योजना रहेको छ क्रिकेट एसोसिएसन नेपाल क्यानको, त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ जुन तयारी गरिएको थियो जुन यो फ्लोर लाइटको लागि त्यही अनुसारको चाहिँ काम अहिले भएको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन हाईमास्ट पोल देख्नुभएको छ यो चाहिँ 2 नम्बरको फ्लोर लाइटको लागि चाहिँ यहाँ ल्याएर राखेको बेसमेन्ट पोल हो। यो जुन सुरुवाती जुन पार्ट हो भने यो यहाँले देखिरहनु भएको छ यो चाहिँ टप मास्ट पोल हो, सबैभन्दा टपमा राखिने पोल यो हो। यो पोलको माथि फ्रेम हालेर फ्लोर लाइट जडान गरिनेछ, जसको लागि चाहिँ जुन फ्रेमको लागि सपोर्टिङ टुल्सहरू पनि आइसकेको अवस्था छ यतिखेरको समयमा भने अब फ्रेम पनि आइरहेको अवस्था रहेको छ यतिखेरको समय। अब बाँकी रह्यो जुन बल्ब, यो बत्ती बाल्नको लागि आवश्यक पर्ने बल्ब जुन बाँकी रह्यो त्यो पनि बल्ब पनि अब छिटै नै आउनेछ। त्यो आइसकेपछि यहाँ पोल अब ठडिन सुरु हुनेछ। यो जुन दुईवटा 1 नम्बर, 2 नम्बर र 3 नम्बरको पोल जोडिन बाँकी जोड्न बाँकी रहेको छ, त्यो जोड्ने काम सँगै अघि बढ्नेछ भने सँगसँगै यो जुन पोललाई उठाउने काम पनि ठडाउने काम पनि एकैसाथ अघि बढ्ने जानकारी म यहाँलाई गराउन चाहन्छु। निकै नै ह्युज जुन यो आजको अपडेट हो र यो सँगै मैले यहाँलाई यो जुन प्याराफिटको भाग देखाइरहेको छु, जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग, बिचमा चाहिँ यो जुन पुरानो प्याराफिटका संरचनाहरू रहेको दृश्य पनि मैले देखाइरहेको छु भने त्यसलाई छिचोलेर पारिपट्टि चाहिँ यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटमा फैलिएको जुन संरचना मैले यहाँलाई देखाइरहँदाखेरि यतापट्टि यो जुन थोरै मात्र मैले यहाँलाई देखाएँ। म अहिले यो 1 नम्बरको फ्लोर लाइटको पोलबाट चाहिँ यहाँलाई यो दृश्य देखाइरहेको छु। यो जुन 60,000 स्क्वायर फिटमा चाहिँ बाँकी रहेको जुन कुर्सी फिटिङको काम बाँकी रहेको भाग थियो त्यो भागमा चाहिँ यहाँ कुर्सी फिटिङ भइसकेको छ आजको दिनमा। र त्यो क्रिकेट मैदानमा कुर्सी फिटिङ सकिसक्यो भने अब फ्लोर लाइटको काम पनि सकिनको लागि धेरै समय लाग्ने छैन दर्शकबिन, यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरा के जानकारी गराउँ भने दर्शकबिन, यो जुन मैले यहाँलाई देखाएँ जुन ठुलो क्रेन, विशाल क्रेन रहेको छ, यसको चाहिँ क्यापेसिटी क्षमता चाहिँ 110 टन रहेको छ दर्शकबिन। यति सम्म तौल चाहिँ यसले चाहिँ उठाउन सक्नेछ भने आफ्नो यसको खुदको तौल, यो क्रेनको तौल मात्र 49,800 केजी, यो भनेको सानो होइन नि दर्शकबिन। 49,800 केजीको यो जुन यो क्रेन रहेको छ यो निकै नै विशाल, नेपालमा एक मात्रै रहेको छ यो क्रेन, अरू रहेको छैन। यो क्रेन अति नै महँगो छ, त्यसले गर्दाखेरि एफोर्ड गर्न सक्ने अवस्था छैन, व्यवसायहरूले पनि एफोर्ड गर्न सक्ने अवस्था रहेको छैन। त्यसले गर्दाखेरि नेपालमा एउटा मात्र रहेको छ यो क्रेन भने यो क्रेनको चाहिँ काउन्टर, बाँकी काउन्टर वेटको सामानहरू म बाहिर रहेको छ, त्यो पनि यहाँलाई देखाउँछु। म यो भित्रको दृश्य क्याच गरिसकेपछि बाहिरको दृश्य पनि म यहाँलाई देखाउनेछु। यहाँले देख्न सक्नुहुन्छ यतिखेरको समयमा मैले ट्यु क्रिकेट ग्राउन्डबाट यो विशेष ताजा रिपोर्ट यहाँलाई दिइरहेको छु। दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ यो जुन टप हाईमास्ट पोलको जडानको लागि, फ्लोर लाइट जडानको लागि चाहिँ ठडाउनको लागि, जडान भइसकेको फ्लोर लाइटलाई ठडाउनको लागि ट्यु क्रिकेट ग्राउन्डमा उभ्याउनको लागि चाहिँ यो जुन मेसिन आइसकेको छ, यो निकै नै ब्रेकिङ, आजको लागि चाहिँ निकै नै ब्रेकिङ र निकै नै खुसीको, तपाईँ हामी सबैको लागि निकै नै खुसीको समाचार हो यो। र यहाँहरूले सोधिरहनु भएको प्रश्नको जवाब चाहिँ यतिखेर यो जुन कामदार दाता कम्पनीले दिइसक्नु भएको छ। र म यहाँलाई अन्य भाग पनि देखाउन चाहन्छु। यो देख्न सक्नुहुन्छ यो मिनी क्रेन हो, यो बिहान आएको थियो। बिहान मैले यसको बारेमा यहाँलाई विस्तृत रूपमा बताइसकेको छु र बिहान नै मैले भनेको थिएँ यो मिनी क्रेनसँगै ठुलो क्रेन पनि आउँदैछ, मेन क्रेन पनि आउँदैछ भनेर मैले यहाँलाई बिहानको ताजा भिडियोमा पनि बताइसकेको थिएँ भने यो जुन मेन क्रेन सँगै यो जुन मिनी क्रेनसँगै आएको मेन क्रेन हो भने अब अर्को मैले यहाँलाई अर्को ताजा दृश्य के देखाउन चाहन्छु भने यो जुन काउन्टर वेटको कुरा गरेँ मैले, जुन 60 केजीको चाहिँ काउन्टर वेटको कुरा गरेँ त्यो पनि म देखाउन चाहन्छु। त्यो चाहिँ यहाँ यतिखेर बाहिरी भागमा राखिएको छ, बाटोको आडमा, त्यो क्रिकेट ग्राउन्डको बाहिरपट्टिको भागमा राखिएको छ, त्यो म यहाँलाई देखाउन चाहन्छु दर्शकहरू। यो जुन सामान यहाँले देखिरहनु भएको छ, यो अहिले यो यहाँले देख्न सक्नुहुनेछ यो जुन क्रेन, ठुलो क्रेन आएको छ, त्यो क्रेनको लागि चाहिँ त्यो क्रेन नहल्लियोस् भन्नको लागि, काम गर्दाखेरि चाहिँ त्यो क्रेन नहल्लियोस् भन्नको लागि चाहिँ सपोर्टिङ आइटम्सहरू हो। यो निकै नै हेभी रहेको छ यो आइटमहरू पनि यहाँले देख्न सक्नुहुनेछ, किनभने निकै नै ठुलो वेट उठाउँदाखेरि चाहिँ ठुलो मेसिन चाहिँ हल्लिने सम्भावना हुन्छ, जुन कोल्टिने सम्भावना हुन्छ, त्यो सम्भावना नहोस् भन्नको लागि चाहिँ यो जुन सामानहरू पनि यहाँ ल्याइएको अवस्था रहेको छ, त्यसकै लागि सपोर्टिङ सामानहरू हो यो। यो दृश्य यहाँले देखिरहनु भएको छ यतिखेर ट्यु क्रिकेट मैदानबाट। र यो जुन टोटल सबै जोडिसकेपछि जुन क्रेनको टोटल काउन्टर वेट भनेको 60 टन हुनेछ दर्शकबिन। 60 टन भनेको जुन सानो वेट होइन दर्शकबिन। यहाँलाई मैले देखाएँ यतिखेर, हेर्नुहोस् त यहाँ यो जुन सामान चाहिँ यतिखेर अब अनलोडिङ हुने काम भइरहेको छ, हुन गइरहेको, अनलोडिङ हुन गइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। त्यो क्रिकेट ग्राउन्डको जुन प्याराफिटको काम सम्पन्न भइसक्दाखेरि जुन फ्लोर लाइटको काम कहाँ पुग्यो, किन रोकियो भनेर चाहिँ जति पनि प्रश्न आउनुभएको थियो, प्रश्न आइरहेको थियो, त्यो प्रश्नको जवाब चाहिँ आज आइसकेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। र यो अनलोडिङ हुने काम यतिखेर भइरहेको छ। यो यतिखेर चाहिँ यो क्रेनबाट, यो जुन ट्रेलरबाट निकालेर चाहिँ ट्युबको मेन गेटको जुन आडैमा राख्नको लागि चाहिँ अहिले तयारी गरिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो अनलोडिङ भइरहेको छ, जुन सामान आएको छ ट्युब क्रिकेट ग्राउन्डमा, जुन क्रेन आएको छ त्यो क्रेनमा आएको सामान चाहिँ यतिखेरको समयमा अनलोडिङको काम भइरहेको दृश्य मैले यतिखेर यहाँलाई देखाइरहेको छु।
अंकित झ्याप्पै उठा देला जस्तो मखान।
उठेला रे सबैभन्दा बढिया त।
निकै नै महत्त्वपूर्ण आज नै जुन त्यो क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिटको काम सम्पन्न भएको छ, प्याराफिटमा कुर्सी जडानको काम सम्पन्न भएको छ आज भने आज नै फ्लोर लाइट जडानको लागि चाहिँ आवश्यक पर्ने ठुलो क्रेन, निकै नै विशाल क्रेन आइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। निकै नै खुसी लागिरहेको छ, किनभने अब एनपिएल सिजन 2 को खेल चाहिँ हामीले फ्लोर लाइटमा बसेर रात्रिकालीन समयमा पनि खेलाउने भनेर चाहिँ जुन प्लानिङ रहेको छ नेपाल क्रिकेट एसोसिएसन क्यानको, त्यो सपना लगभग हाम्रो पुरा हुनेछ दर्शकवृन्द। किनभनेदेखि यहाँ जुन आवश्यक पर्ने जुन पोल उठाउनको लागि चाहिँ ठड्याउनको लागि चाहिँ एउटा समस्या रहेको थियो, त्यसको लागि पनि अब क्रेन आइसकेपछि अब फ्लोर उठाउने काम पनि बाँकी रहनेछ। दुईवटा पोल मात्र बाँकी रहेको छ जडान गर्नको लागि भने अब त्यो जुन बाँकी जडान गर्न बाँकी पोल जडानको काम सँगै अघि बढ्नेछ भने यो जुन पोल ठडाउने काम पनि सँगै नै अघि बढ्नेछ। किनभने यो जुन रेन्टमा ल्याइएको क्रेन हो, यो रेन्टमा ल्याइएको क्रेनलाई चाहिँ यहाँ यसै राख्ने कुरा हुँदैन। अब भोलिबाट नै यहाँ पोल ठडाउने कामको सुरुवात हुनेछ दर्शकवृन्द। यो जानकारी मैले यतिखेरको समयमा यहाँलाई दिइरहेको छु।
देखेन।
यो चाहिँ क्रिकेट ग्राउन्डमा सपोर्टिङको जुन क्रेनको लागि आवश्यक पर्छ त्यो अनलोडिङको कुराहरू मैले यहाँलाई बताइरहेको छु। मैले एक लाइभ स्ट्रिमिङमा पनि यहाँलाई यो सम्पूर्ण जानकारीहरू दिइसकेको छु, बताइसकेको छु यो बारेमा। निकै नै खुसीको कुरा, त्यो क्रिकेट ग्राउन्डमा पोल जडानको लागि, पोल उठाउनको लागि आवश्यक पर्ने जुन विशाल क्रेन पनि आइसकेको अवस्था छ यतिखेरको समयमा। यो जुन मेन काम नै यही नै थियो क्रिकेट ग्राउन्डको लागि, त्यो काम आज यहाँ सुरु भइसकेको छ, क्रेन आइसकेको छ भने सम्भवतः भोलिबाट यो जुन पोल खड्याउने काम सुरु हुनेछ भने दुईवटा पोल जुन जडानको लागि बाँकी रहेको छ त्यो जडानको काम पनि सँगसँगै सुरु हुनेछ। यति भन्दै आजको लागि यो बेलुकीको रातको भिडियो दृश्य यहीँ अन्त गर्न चाहन्छु दर्शकवृन्द। यहाँलाई के कस्तो लागिरहेको छ, हामीले दिएको नयाँ नयाँ अपडेटहरू, ताजा जानकारीहरू के कस्तो लागिरहेको छ, जस्ताको तस्तै प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा दिन नभुल्नुहोला। यहाँको सुझाव र सल्लाहले नै हामीलाई जुनसुकै समयमा जुनसुकै परिस्थितिमा पनि काम गर्नको लागि चाहिँ एउटा हौसला र ऊर्जा प्रदान गरिरहेको छ, मिलिरहेको छ। त्यसको लागि यहाँहरूको साथ र सपोर्ट नितान्त आवश्यकता रहेको छ र आगामी दिनमा पनि यस्तै साथ र सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गरेको छु। र यो भन्दै आजको लागि म टियु क्रिकेट ग्राउन्डबाट यो विशेष कभरको जुन दृश्य रहेको छ यसबाट बिदा हुन चाहन्छु। यहाँको रात निकै नै सुन्दरमय बनोस्, शान्त रातमा यहाँहरूको चाहिँ एकदमै म कामना गर्न चाहन्छु कि यहाँको रात मात्र नभइकन दिन बिहान जुनसुकै समय रहेको छ, जहाँ हुन्छ जस्तो अवस्थामा हुन्छ, यहाँ चाहिँ स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। आफू खुसी रहने कोसिस गर्नुहोला। आफू खुसी रहन सक्यो भने अरूलाई खुसी बनाउन सक्नेछौँ। त्यो नै हामीले एकदमै एम लिएर अघि बढ्नुपर्ने हुन्छ। त्यो भयो भनेदेखि अरूलाई खुसी साथसाथै हामी आफू खुसी भएर जीवनमा एउटा सफलता प्राप्त गर्न सक्नेछौँ भन्दै म आजको लागि बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ समय। यतिखेरको समयमा यहाँले देखिरहनु भएको छ, मैले यहाँलाई लाइभ स्ट्रिमिङमा दिइरहेको छु भने यसको विशेष भिडियो पनि म केही समयमा युट्युबमा पोस्ट गर्नेछु। लाइभ स्ट्रिमिङमा चाहिँ यहाँले जुन तरिकाले मलाई सपोर्ट गरिरहनु भएको छ, जुन तरिकाले हेरिरहनु भएको छ, जुन तरिकाले साथ दिइरहनु भएको छ, यसप्रति चाहिँ यहाँहरूप्रति म कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु। यस्तै साथ र सपोर्ट आगामी दिनमा पनि दिनको लागि नभुल्नुहोला।